जनताले व्याख्या गर्नुहुन्छ। मैले व्याख्या गर्ने त मैले जोगीको त्यति भाषा छैन। अब यहाँहरूलाई मैले के अवगत गरौँ र? तर अहिलेको समयमा राजा चाहिने रहेछ, हाम्रो अभिभावकको रूपमा एउटा संस्था चाहिँ चाहिने रहेछ भन्ने नेपाल र नेपाली जनमानसले, आदिवासी जनजाति सम्पूर्ण उहाँहरूले यो चाहिँ चाहेको, सबैले पटक पटक मलाई सोधेको पनि त्यही छ र त्यो देख्नमा त्यही पाइएको छ।
बाबा, समग्रमा भन्दाखेरि नेपाल चाहिँ एउटा परिवर्तनको सङ्घारमा छ भनेर हाम्रा दर्शक श्रोताले बुझ्दा हुन्छ?
अहिलेको हिसाबमा परिवर्तनको एउटा नतिजा आउन सुरु भएको छ। परिवर्तन कति कुन समयमा के परिवर्तन आउँछ त्यो समयलाई सबैले मिलाएर जुलाएर राखेर मिलजुल गरेर यो राष्ट्रलाई यसको स्वाभिमान र गौरव र गरिमा बढाएर राख्नुपर्दछ।
अब अन्तिममा चाहिँ विशेष गरी यो 3 दिनको विशेष गरी अब धार्मिक पर्यटनको लागि पनि जस्तै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा अनि बाबा हजुरहरूकै अग्रसरतामा चाहिँ मुम्बईमा पनि 10 महाविद्या महायज्ञको आयोजना गरिएको थियो। त्यसै गरी विभिन्न ठाउँमा पनि धार्मिक महायज्ञहरूको आयोजना भइरहेको छ। विशेष गरी नेपालको धार्मिक पर्यटन प्रवर्धनमा चाहिँ बाबाले र सँगसँगै पशुपति क्षेत्र विकास कोषको नेतृत्वले लिएको अग्रसरताले चाहिँ अब नेपालमा धार्मिक पर्यटन प्रवर्धन गर्ने एउटा नयाँ सम्भावनाको ढोका खोल्न लागेको हो। के भन्नुहुन्छ बाबा, अब कसरी आर्थिक रूपमा समृद्धि हुनको लागि विशेष गरी त्यो सन्त परिवारले भारतको सन्त परिवारलाई कसरी जोड्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
यो चिज यहाँहरूलाई म अवगत गराउन चाहन्छु। डाक्टर मिलन कुमार थापाजीले बम्बईमा 10 महाविद्या महायज्ञ गराउनुभयो। उहाँको सानिध्यमा, उहाँको सिलसिलामा भारतका कतिपय सक्रिय मन्त्री, महाराष्ट्रका उहाँ मन्त्री, उहाँको बीजेपीको अध्यक्ष और भूमि सुधार मन्त्री, केन्द्रको पोर्ट मन्त्री, केन्द्रका कति मन्त्रीहरू उहाँहरूले गएर उहाँ भाग लिनुभयो। त्यो भाग लिएको देख्दा उहाँले चाहिँ डाक्टर मिलन कुमार थापाले एउटै उहाँको माग थियो त्यहाँ, नेपाल पर्यटक भूमि, दर्शनको भूमि र पशुपतिनाथ क्षेत्र, नेपाल र भारत दुई राष्ट्रको बिचमा उहाँका पर्यटकहरू भारतमा आउने, भारतका पर्यटकहरू नेपालमा जाने र दुई राष्ट्रको एउटा समूह बनाउने, समूह बनाएर।